अहिले मुख्य गरेर हामी यो महोत्सवलाई कसरी उत्सवमय बनाउन सकिन्छ, कसरी धेरैभन्दा धेरै दर्शकहरूलाई हामी यो महोत्सवभित्र छिराउन सक्छौँ भन्ने उद्देश्यका साथ विभिन्न आइटमहरू हामीले सृजनात्मक केही योजनाहरू निर्माण गर्दै अगाडि बढेका छौँ। जस अन्तर्गत हामीले कविता प्रतियोगिता पनि हामी गर्दैछौँ र त्यो सँगसँगै हामी इच्छाकामनामा रहेका विद्यालयहरूको अध्ययनरत विद्यार्थीहरूको चाहिँ आर्ट प्रतियोगिताहरू पनि हामी गर्दैछौँ। त्यो सँगै इच्छाकामनाभित्रै रहेका किसानहरूले उत्पादन गरेको कृषि उपजहरूको पनि कम्पिटिसन हामी गराउँदैछौँ। अब कविता प्रतियोगिताको निमित्त हामीले खुल्ला कविता प्रतियोगिता नै आयोजना गरेका छौँ। यसको निमित्त प्रथम पुरस्कार 5000, द्वितीय 3000 र तृतीयलाई चाहिँ 2000 पुरस्कार राखेर हामीले आयोजना गरेका छौँ। हेलिकप्टरको विषयमा पनि हाम्रो फाइनल नै भइसक्यो। आज हाम्रो चाहिँ टिकट पनि छापिएर आइसकेको अवस्था छ र अहिले हाम्रो सचिवालयको बैठक बस्दैछौँ र सचिवालयको बैठकबाट हेलिकप्टरको एग्रिमेन्टदेखि लिएर टिकट खुल्ला गर्ने कुरा चाहिँ अहिले हामी निर्णय गर्दैछौँ। अहिले हामीले प्रति व्यक्ति 6000को दरले चाहिँ हामीले हेलिकप्टरमा हामी चाहिँ उडान भराउनेछौँ र 6 सिटे हेलिकप्टर भएको हुनाले एकपटकमा 5जना, पाइलटसहित 6जना हो र 5जनाले चाहिँ एकपटकमा चाहिँ उडान भर्न सक्छ र प्रति व्यक्ति 6000को रुपियाँले हो। र अहिले हामीले इच्छाकामनाको पर्यटकीय क्षेत्रहरू घुमाउने प्रयत्न गर्नेछौँ। अहिले मुख्य गरेर हाम्रो चाहिँ इच्छाकामना मन्दिर, त्यस पछाडि हाम्रो बालगौरी पाथीभरा मन्दिर, त्यस पछाडि हाम्रो सिराइचुली उपरदाङ्गगढी र चाहिँ यो लामो झरना र यो हाम्रो नजिकै रहेको अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल माई मनकामनाको, यसरी हामीले एक राउन्ड चाहिँ उडान भर्ने सोचेका छौँ। अब यो होटल बुकिङको निमित्त चाहिँ 18 बाई 18 साइजको चाहिँ स्टल रहनेछ। यसको मुख्य रेट चाहिँ 30,000 हो र हामीले इच्छाकामनामै दर्ता भएर व्यवसाय सञ्चालन गर्ने होटल व्यवसायीहरूलाई 20% छुटको व्यवस्था गरेका छौँ। सँगसँगै अग्रिम भुक्तानी गर्ने व्यवसायीहरूलाई 10% थप चाहिँ हामीले छुट गरेर 30% डिस्काउन्ट चाहिँ इच्छाकामना भित्रका चाहिँ व्यवसायीहरूलाई हामीले त्यो प्रावधान राखेका छौँ भने इच्छाकामनाभन्दा बाहिर रहेर पनि यहाँ चाहिँ होटल व्यवसाय गर्न आउनु चाहनुहुन्छ भने, स्टल राख्न चाहनुहुन्छ भने उहाँहरूलाई अग्रिम भुक्तानी गरेको खण्डमा 10%को चाहिँ छुटको व्यवस्था गरेका छौँ। पार्किङको निमित्त अहिले जो यो यही भेगमा छ, हामीले यही यो हाइवेबाट तल्लो भागमा छ, यसमा पनि हामीले अहिले पार्किङको व्यवस्था गर्न सक्छौँ। र हट चिल्ली जो चाहिँ एउटा होटल छ, त्यहाँको चाहिँ पार्किङलाई पार्किङको रूपमा यो महोत्सवभरि प्रयोग गर्नको निमित्त हामीले कुरा गरिराखेका छौँ। यो दुई ठाउँमा मुख्य हाम्रो पार्किङ चाहिँ रहनेछ। दुईवटा गेट हुनेछ। यो हाम्रो स्टेज चाहिँ यता अगाडि हुनेछ र स्टेजको साइडमा एउटा 2 नम्बर गेट रहनेछ र एउटा गेट चाहिँ अगाडि हाम्रो चाहिँ स्टल छिर्ने अगाडि नै हाम्रो गेट रहनेछ। टिकट काउन्टर पनि त्यो अगाडि नै, जहाँबाट अहिले हामी अगाडि आयौँ त्यहाँ नै टिकट बुकिङ काउन्टर पनि रहनेछ र यो 2 नम्बर गेटबाट चाहिँ विशेषतः अतिथिहरूलाई हामीले त्यहाँबाट चाहिँ प्रवेशको रूपमा छिराउनेछौँ। यो महोत्सवलाई एउटा महोत्सवमा आउनको निमित्त सबै दर्शकहरूलाई आकर्षित गर्नको निमित्त यस महोत्सव हाम्रो चाहिँ परिसरभित्र चाहिँ फ्री वाइफाईको व्यवस्था गरेका छौँ। त्यसको चाहिँ टेकमाइन्ड इन्टरनेट कम्पनीले चाहिँ प्रोभाइड गर्दैछ र त्यो सँगसँगै स्मार्ट सिमले चाहिँ फ्रीमा चाहिँ यसभित्र आउने चाहिँ दर्शकहरूलाई फ्रीमा सिम कार्ड चाहिँ उपलब्ध गराउँदैछ। यो सुविधा लिनको निमित्त पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
मेरो नाम रोहिणी प्रसाद त्रिपाठी। म इच्छाकामना गाउँपालिका पहिलाको साबिक दारेचोक गाउँ विकास समितिको स्थानीय मुङ्लिन बजारको स्थानीय देवी देवता जस्तो अघि हजुरले भन्नुभयो, पत्रकार विनोदजीले भन्नुभयो, जस्तो तनहुँमा भएका छिम्केश्वरी मन्दिर, गोर्खामा भएको मनकामना माई र इच्छाकामना गाउँपालिकामा भएका इच्छाकामना मन्दिर, त्यस्तै मुङ्लिनमा भएको महादेव थान जुन एउटा शिलालेख ढुङ्गाको शिला भएको ठाउँ लगायत इच्छाकामना गाउँपालिकाको 2 नम्बर वार्डमा भएको चाहिँ बालगौरी मन्दिरलाई हामी हेलिकप्टरद्वारा चिनाउँछौँ भनेर चाहिँ हामीले चाहिँ र हामीले भनिरहेका छौँ। त्यस्तै गरेर गोर्खा जिल्लामा रहेको मुङ्लिनभन्दा मुङ्लिन बजारबाट 2 मिनटमा, बढीमा 3 मिनट नत्र भने 2 मिनटमा पुग्न सक्ने इच्छाकामना, मनकामना, छिम्केश्वरी, बकेश्वरी लगायत यी यी दिदीहरूको चाहिँ बहिनी कान्छी बहिनी त्रिवेणी माई र यो होचो भूभागमा 228 मिटर समुद्र सतहबाट 228 मिटरको उचाइमा भएको त्रिवेणी माईलाई देखाउनको लागि र चिनाउनको लागि हामी त्यस ठाउँका देवी देवताहरूको बारेमा हामी जानकारी गरौँ। त्यस क्षेत्रहरूको जानकारी लिनको लागि र कृषि छन्ने प्रक्रियाहरूको कृषिजन्य उत्पादनहरूको जानकारी लिनको लागि हामीहरूको विभिन्न समितिहरूमा विभिन्न साथीहरू हुनुहुन्छ र उहाँहरूको नम्बर ठेगाना हजुरहरूले पाउनुहुन्छ। र पर्यटकको क्षेत्रको हिसाबमा म आफूलाई यो इच्छाकामना गाउँपालिकाले उद्योग मेलाले मलाई एउटा जानकारी दिनुको साथसाथै पत्रकारहरूलाई व्यवस्थापन गर्ने मलाई जिम्मा दिएको कारणले गर्दाखेरि म चाहिँ मेरो टेलिफोन नम्बर छ 9845806294 एउटा नम्बर छ भने एउटा नम्बर छ 9745012390, मेरो दुईवटा नम्बर रहेको छ र मलाई फोन गर्न सक्नुहुन्छ। लगायत म पत्रकार साथीहरूलाई पनि के भन्छु भने गोर्खा जिल्लाको साथी पत्रकार साथीहरूलाई, चितवन जिल्लाका पत्रकार साथीहरूलाई र धादिङ जिल्लाका पत्रकार साथीहरूलाई र तनहुँ जिल्लाका पत्रकार साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने साथीहरू आउनुहोस् र प्रत्येक दिन आउनुहोस् र प्रत्येक दिन मेलाको रसद लिनुहोस्, रमाइलो लिनुहोस् र लिनुको साथसाथै यहाँ भएका क्षेत्रका, यहाँ भएका पर्यटकका क्षेत्रहरू, यहाँ भएका होटेलका चाहिँ स्वादहरू, यहाँ भएका चाहिँ मन मन्दिरका चाहिँ जाने ठाउँहरूको बारेमा लगायत यो कुरिन्टार एउटा ऐतिहासिक ठाउँ पनि हो र विभिन्न प्रक्रियाहरूमा विभिन्न चाहिँ प्रक्रियाहरू राम्रा कुराहरू यहाँ भइरहन्छन्। यहाँको बारेमा जानकारी लिनको लागि तपाईँहरू तयार हुनुहोस्। हामी त्यसको बारेमा जानकारी लिन हामी दिनलाई हामी भरपुर प्रयास गर्नेछौँ।
नमस्कार, म देवकुमार गुरुङ, लामो झर्ना पर्यटन विकास समितिको संयोजक। तपाईँको यो लामो झर्ना भनेको चाहिँ इच्छाकामना गाउँपालिका वार्ड नम्बर 6 जलबिरी स्थित रहेको छ, जुन चाहिँ मुगलिनदेखि नाङ्गढतर्फ 7 किलोमिटर र नाङ्गढदेखि मुगलिनतर्फको 27 किलोमिटरको भागमा यो मुगलिन नाङ्गढ राजमार्गमा रहने जलदेवी मन्दिरको मा ओर्लिसकेपछि त्यहाँबाट 1 किलोमिटर ग्रामीण मोटर बाटो र सिँढीको बाटो हुँदै पुगिसकेपछि तपाईँ ठ्याक्कै लामो झर्ना पुग्न सक्नुहुन्छ, जहाँ चाहिँ विभिन्न कुण्डहरू पोखरीहरू छन् र त्यसपछि गएर छोटा लामो एउटा 102 मिटर अग्लोबाट खसेको, सिधै पहाडबाट खसेको एउटा झर्नादेखि लिएर त्यसभन्दा मुनि थुप्रै खालका ती सानसाना झर्नादेखि लिएर कुण्डहरू छन्, जहाँ चाहिँ पर्यटकहरूले क्यानोनिङ अनि स्लाइडिङ, जम्पिङ सहित स्विमिङ गरेर चाहिँ रमाउने गर्दछ। इच्छाकामना महोत्सवलाई प्रायोरिटीमा राखेर लामो झर्नालाई विशेष गरी पर्यटकको हिसाबमा त्यहाँ पर्यटकहरूले अवलोकन गर्ने हिसाबमा चाहिँ लामो झर्नालाई पनि टार्गेटमा लिएको छु, जसको लागि यहाँ महोत्सव स्थलदेखि लामो झर्नासम्म पर्यटकहरूलाई लानको लागि यहाँको यातायात समितिसँग चाहिँ सरसल्लाह गरेर भाडा दर तोकेर अनि त्यहाँ लाने भन्नेमा छलफल भइरहेको छ र महोत्सव अवधिमा चाहिँ यो टिकटको पनि विशेष छुटमा चाहिँ गर्ने भन्ने हाम्रो यो सचिवालयको बैठकमा पारित भइरहेको अवस्थामा हामीले त्यो लामो झर्नालाई पहिलेदेखि नै प्रमोट गर्दै आइरहेको र अहिले नजिकै रहेको महोत्सवदेखि नजिकै रहेको एउटा पर्यटनको अवलोकन गर्ने स्थल लामो झर्नामा चाहिँ सरसफाइ अभियानहरू चाहिँ हामीले चलाइरहेको अवस्थामा छ र आगामी शनिबारको दिन पनि विशेष गरी यो लामो यो पर्यटनको आगमन अलिक बढ्ने यो महोत्सवको बेलामा, त्यसले गर्दाखेरि यो महोत्सवको कार्यक्रमलाई टार्गेट गरेर हामीले चाहिँ सरसफाइ अभियान शनिबार एक दिन बिहान 2 घन्टा चाहिँ चलाएर त्यहाँको वरिपरिको झारपातहरू सरसफाइ गर्नेदेखि लिएर बाटो बाटोमा चाहिँ यो डस्टबिनहरूको राख्ने अनि पोखरीमा सरसफाइ गर्नेदेखि लिएर सबै कामको लागि चाहिँ हामीले यो शनिबारको लागि तय गरेका छौँ। र हामी जति पनि त्यहाँ लामो झर्ना अवलोकन गर्न जानुहुने पर्यटकहरूलाई चाहिँ सहज तरिकाले लामो झर्नालाई अवलोकन गरेर त्यहाँबाट चाहिँ सहज तरिकाले यहाँ महोत्सवसम्म आउने वातावरण चाहिँ हामी क्रिएटमा चाहिँ अगाडि बढिरहेका छौँ।
दर्शकबिन, यतिखेर हामी महोत्सव स्थलमै रहेका छौँ र यहाँ भएको गतिविधिहरू बारे तपाईँहरूलाई पल पलको अपडेट दिनको लागि फेरि पनि हामी यो महोत्सव स्थलमै आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा त्यहाँनिर अहिले पनि महोत्सवका सचिवालयहरूको बैठक बसिरहेको छ। महोत्सवलाई कसरी चाहिँ आकर्षक बनाउने, कसरी मान्छेहरूलाई चाहिँ यो ठाउँमा धेरैभन्दा धेरै चाहिँ आकर्षक बनाउने र लिएर आउने भन्ने विषयमा चाहिँ छलफल चलिरहेको छ। र हामीले भर्खरै पनि यो प्रताप गुरुङ जो चाहिँ यो महोत्सव आयोजनाका सहसंयोजक हुनुहुन्छ, उहाँले हामीलाई महोत्सवमा हेलिकप्टर लिएर आउने लगायतका कुराहरू र यसका पर्यटकीय क्षेत्रहरूलाई कसरी प्रवर्धन गरिने भन्ने विषयमा पनि हामीलाई उहाँले जानकारी दिनुभयो। त्यस्तै हामीले यहाँ रहेका एकजना अग्रज दाजु रोहिणी प्रसाद त्रिपाठीले पनि जुन यो महोत्सव अवधिभर चाहिँ उहाँले चाहिँ यो जुन पत्रकार व्यवस्थापनको जिम्मा लिएर चाहिँ उहाँले काम गरिराख्नु भएको छ। उहाँले कुनै पत्रकार साथीहरू यो ठाउँमा आएर चाहिँ यसको प्रचार प्रसार अथवा प्रवर्धन गर्नको लागि कुनै कामहरू गर्न चाहेको खण्डमा उहाँलाई सिधै सम्पर्क गर्नको लागि उहाँले आफ्नो सम्पर्क नम्बर पनि दिइसक्नु भएको छ। भाद्र 26 गतेदेखिबाट जुन यो आश्विन 6 गतेसम्म आयोजना हुन गइरहेको यो महोत्सव तपाईँहरू पक्कै पनि आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र तपाईँहरू मात्रै नभइकन तपाईँहरूको साथीहरू, छरछिमेक र साथीभाइ सम्पूर्णलाई यो अवधिभर जुन 12 दिन महोत्सव सञ्चालन रहनेछ त्यति दिन जेलसम्मको लागि तपाईँहरूले आफ्नो आफन्त साथीहरूलाई लिएर आइदिनु हुनको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, त्यस्तै महोत्सवमा एउटा जुन अघि हामी भर्खरै पनि कुराकानी गरिसकेको कुरा थियौँ, जुन यो महोत्सव अवधिभर जुन यो महोत्सव क्षेत्रमा चाहिँ यो टेकमाइन्ड इन्टरनेटले चाहिँ फ्रीमा इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। त्यस्तै स्मार्ट सेल जुन नेपालमा पहिलेदेखि नै आइसकेको हो र यसले पनि यो महोत्सवमा जसले टिकट काटेको हुन्छ उनीहरूलाई चाहिँ फ्रीमा चाहिँ स्मार्ट सेलको सिम जुन 50 रुपियाँ ब्यालेन्स सहितको सिम चाहिँ निशुल्क बाँड्ने भनेर पनि हामीलाई आयोजकका सहसंयोजक प्रताप गुरुङले हामीलाई जानकारी दिनुभएको छ। हस्त दर्शकवृन्द, आज जुन जे जति गतिविधि भयो तपाईँहरूमा आज ल्याउने कोसिस गरेँ। केही गल्ती कमजोरी भएको भए तपाईँहरूले प्रतिक्रियामा चाहिँ जनाइदिनु होला र सुझाव सल्लाह दिनुहुनु भन्दै म विनोद श्रेष्ठ आज यो महोत्सव स्थलबाट बिदा चाहन्छु। हस्त नमस्ते।